आरटिआई म्यानेजमेण्ट सिस्टम अनलाइन प्रणाली संविधानले नागरिकको मौलिक हकको रूपमा प्रत्याभूत गरेको सूचनाको हकको उपयोग डिजिटल प्लेटफर्म मार्फत गराउन एवं सार्वजनिक निकायमा भए गरेका काम कारबाहीको सूचनालाई आजदेखि आरटिआई म्यानेजमेण्ट सिस्टम अनलाइन प्रणालीबाट उपलब्ध गराउन प्रारम्भ गरिएको छ। यसको लिङ्क rtims.gov.np रहेको छ। यो व्यवस्था पहिलो चरणमा संघीय सरकारका मन्त्रालयहरू, संवैधानिक तथा केन्द्रीय आयोग, विभाग वा विभाग स्तर कार्यालय समेतका सूचनालाई अनलाइन प्रणालीबाट माग गर्ने, सूचना उपलब्ध नगराएमा पुनरावेदन समेत गर्न सकिने व्यवस्था गरिएको छ। यसलाई तिनै तहका सरकार र देशव्यापी रूपमा क्रमशः लागू गर्ने आयोगको योजना रहेको छ। यसै सन्दर्भमा आरटिआई म्यानेजमेण्ट सिस्टम र सोबाट सूचना माग गर्ने, सूचना उपलब्ध नगराएमा पुनरावेदन गर्ने लगायतका विषयमा सूचनाको हकका अभियन्ताहरूलाई जानकारी एवं प्रशिक्षण कार्यक्रम 2082 साल असार 31 गते आयोगको यसै हलमा सम्पन्न भएको छ। सरकारलाई हामीले यो बीचमा केही सरकारलाई आयोगको तर्फबाट केही सुझावहरू दिएका छौँ र म त्यो पढ्ने अनुमति चाहन्छु। आयोगको 2082 साउन 29 गते बसेको बैठकले हाल मुलुकमा प्राकृतिक प्रकोपको समय रहेकोले नागरिकलाई आवश्यक पूर्व सूचना उपलब्ध गराउन तथा विपद न्यूनीकरणका उपाय अवलम्बन गर्न गृह मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र वन तथा वातावरण मन्त्रालयलाई सुझाव सहित निर्देशन दिएको छ। मनसुनको समयमा अत्याधिक वर्षा हुने एवं जलवायु परिवर्तनका कारण अप्रत्याशित र बेमौसमी रूपमा हुने वर्षाका कारण हुन सक्ने क्षतिप्रति सचेत रहन सरकारको ध्यान आकर्षण गराएको। यस सन्दर्भमा आयोगले दिएको निर्देशन यस प्रकार छ। क. मनसुनजन्य तथा जलवायु परिवर्तनका कारणले हुने विपद पूर्वको तयारी, विपदका समयमा सुरक्षित रहने तरिका, क्षति न्यूनीकरणका उपाय, विपद व्यवस्थापनका क्षेत्रमा भएका उल्लेखनीय अवस्थाहरू, सुरक्षित स्थलहरू लगायतका विषयमा सर्वसाधारण नागरिकहरूले बुझ्ने भाषामा अर्थात् विभिन्न राष्ट्रभाषामा निरन्तर रूपमा विभिन्न सञ्चार माध्यम, सामाजिक सञ्जाल तथा उपलब्ध हुन सक्ने अन्य माध्यमहरूको उपयोग गरी सर्वसाधारण नागरिकसम्म पुर्याउने व्यवस्था मिलाउने। ख. विपद आउनु अगावै सर्वसाधारण नागरिकलाई पूर्व सूचना दिन सकिने प्रणालीको विकास गर्ने र आधिकारिक रूपमा पूर्व सूचना दिने व्यवस्था मिलाउने। ग. विपदको समयमा उद्धार, राहत तथा स्वास्थ्य उपचारको लागि सम्पर्क गर्नुपर्ने व्यक्ति तथा सम्पर्क नम्बर सर्वसाधारणले थाहा पाउने गरी जानकारी दिने व्यवस्था मिलाउने।
यसलाई एउटा निरन्तर अगाडि बढाउनेछौँ र हामीलाई विश्वास छ छिटोभन्दा छिटो चाहिँ हामी यसलाई चाहिँ पेपरलेस सिस्टममा लैजान सक्छौँ। हाम्रो प्रयत्न त्यही नै हो। अब एक वर्षको भित्रमा भएका गतिविधिहरू त तपाईहरुले प्राप्त गरिसक्नुभयो र सामान्यतः अब यसले एउटा पार्ट चाहिँ दुईटै पार्टमा हाम्रा कमजोरी छन् भन्ने मलाई लाग्छ। जस्तो डिमान्ड साइडमा डिमान्ड गर्ने मानिसहरूले मैले के डिमान्ड गर्ने, कति डिमान्ड गर्ने भन्ने कुराको कुनै लिमिटेसन रहेन। एउटा मानिसले एउटा कार्यालयमा एउटा निवेदनबाट 25वटा प्रश्नको जवाफ माग्छ भने ती कुराहरू 7 दिनभित्र 15 दिनभित्र दिन सम्भव हुन्छ कि हुँदैन। यद्यपि कानुनले सम्भव नहुने भए सम्भव हुँदैन भनेर जानकारी गराउन सक्ने व्यवस्था पनि गरेको छ। तर जसरी हामी पत्रकारहरूले कुनै पनि समाचार खोज्दै गर्दा हाम्रो न्युजको एङ्गल के हो भन्ने सोचेर कमसेकम हाम्रो तपाईँ इस्यु चाहिँ के हो भन्ने सोचेर अनि त्यो इस्युभित्रको एङ्गल खोज्नुहुन्छ नि। तर हामी सूचना माग गर्नेहरूको प्रश्नहरू चाहिँ अत्यन्त छरिएको पाइन्छ। एउटा एकातिरको प्रश्न छ, अर्को अर्कातिरको प्रश्न छ, यो त्यो डिमान्ड साइडलाई पनि त्यो पार्टबाट अवेर गराउन बाँकी छ। सप्लाई साइडमा पनि समस्या छ। सप्लाई साइडमा भएका समस्याहरू त हामी कहीँ आइपुग्छन् पुनरावेदनका रूपमा। त्यो सप्लाई साइडमा चाहिँ सकभर दिनु नपरे हुन्थ्यो कि भन्ने खालको सम्मनका प्रवृत्तिहरू छन्।